हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, आज इज्जत मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकेन। हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड भ्रमण जानुभएको थियो भर्खरै, तपाईँले हेर्नुभयो, त्यहाँ नेपालको इज्जत नै फालिने गरेर राष्ट्रपतिको स्वागत गरियो। न मान छ न मर्यादा छ। राष्ट्रपतिलाई सम्मान गर्नु भनेको सिङ्गो देशको नागरिकलाई सम्मान गरेको, तर आज राष्ट्रपतिको सम्मान छैन। तर हिजो देशको प्रधानमन्त्री अमेरिका जानुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, तपाईँलाई सबैलाई थाहा छ होला। तर अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति जी बाइडेनलाई भेट्नका लागि 5-6 दिन त प्रधानमन्त्रीले वेट गर्नु पर्यो, जम्मा 2 देखि 5 मिनटको समयका लागि त्यत्रो पर्खाइ बस्नु पर्यो। तर कुनै जमाना राजा वीरेन्द्रको भ्रमण अमेरिका अहिले गएर युट्युबमा खोजेर हेर्नुहोस्, राजा महेन्द्रको भ्रमण हेर्नुहोस्, टाढा जानु पर्दैन। अहिले देशको कार्यकारी प्रमुख नरहेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भ्रमण, भुटानको भ्रमण हेर्नुहोस् एकछिन। इज्जत भनेको के हो, मान भनेको के हो, प्रतिष्ठा भनेको के हो? आज यो देशमा शासन गर्ने मान्छे हामीले राजा हुनुपर्छ भनेको होइन, शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ। अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ। देशको प्रधानमन्त्रीका लागि हामीले भोट हाल्या हो? होइन। देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्, आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 164वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही 2 पटक हुने, कोही 3 पटक, कोही 5औं पटक भएर अब छैटौं पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ। ठगीमा पर्नेको त यति ज्यादा ताती छ कि एकपटक मैले यो ठगीमा परेका मान्छेहरूलाई सहयोग गर्नका लागि एउटा मोबाइल नम्बर मेरो सामाजिक सञ्जाल फेसबुकबाट राखेको थिएँ। एक दिनमा 500 वटा भन्दा बढी कलहरू आइरहेको छ, वाट्सएपमा म्यासेज आइरहेको छ। यस्तो विकराल स्थिति छ देशको। आज अर्काको देशमा काम गर्न नजाने हो भने पेट पाल्न मुस्किल भयो देश। संसारको सबभन्दा सुन्दर देश आज यो अवस्थामा पुग्नुको मुख्य कारण भनेको संसदीय व्यवस्था हो। जबसम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, यो भन्दै गर्दा कसैले राष्ट्रपति बन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बिचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बिचमा यो देशलाई घेरिएको छ। यदि तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा गइयो भने भोलि यो देशलाई युक्रेन बनाउँदैन भन्ने के ग्यारेन्टी छ? एउटा राष्ट्र प्रमुख गलत आउने बित्तिकै त्यसले देशलाई युक्रेनमा धकल्न सक्छ। राष्ट्रिय एकतालाई बाँध्ने, संसारभरि मानेको र सबैको साझा जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने। यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकारमा जान्छ। अब भन्लान् हामीले राजा फाल्ने आन्दोलन गर्यौँ। दलहरूले कहिले राजा फाल्ने आन्दोलन गरे? देशमा 2062-63 सालको आन्दोलन संसद पुनर्स्थापनाको थियो, नेपाली जनतालाई झुक्क्याइयो। 2064 सालको 2063 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो, आन्दोलन सकियो, आन्दोलन रोकियो। तर राजा यो देशमा संवैधानिक रूपमा बिदा भएको 2065 साल जेठ 15 गते हो भने 14 महिना राजालाई किन राखियो त यो देशमा? यदि आन्दोलनले फालेको हो भने आन्दोलनले त राज संस्था फालेको नै होइन। र अर्को रह्यो जनमसङ्ग्रह। के राजा जनमसङ्ग्रहबाट फालेको? तपाईँ यहीँ भएका पत्रकारहरूलाई सोधियो राजा चाहिन्छ कि नै, राज संस्था चाहिन्छ कि नै भनेर के भोट हाल्नुभयो तपाईँले? तपाईँलाई धर्मनिरपेक्षता ल्याउने कि नल्याउने भनेर तपाईँलाई जनमसङ्ग्रह गरियो? प्रदेश संरचना चाहिने कि नचाहिने भनेर जनमसङ्ग्रह गरियो? यो त केही टाउकीहरू सांसद भएर आउने, तिनै सांसदले देश बेचिदिने, मुलुकलाई ध्वस्त पारिदिने, अझ के भन्ने, जनताको जनमतले पारेको भन्ने। हुँदा हुँदा यिनीहरूले यतिसम्म गरे कि चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाए। चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले, राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको। यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने। ल भन्नुहोस्, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका कहाँका जनताले प्रधानमन्त्रीका लागि भोट हाले हो? सांसदका लागि भोट हालेको, सांसदबाट आफै प्रधानमन्त्री बन्ने। एउटा कार्यकाल खाइसकेपछि, एक कार्यकाल खाएपछि दोस्रो कार्यकालभन्दा फेरि प्रधानमन्त्री नहुने व्यवस्था यो देशमा बनाउनु। यहाँ आदरणीय बाजे बोजैहरू 2051 सालमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली बिदा हुनुहुन्थ्यो, 64मा प्रचण्ड बिदा भइसक्नुहुन्थ्यो, 2051-52मा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीबाट उहाँ बिदा भइसक्नुहुन्थ्यो। तर यो संसदीय व्यवस्थाले गर्दा नमर्दासम्म देश जहाँ जाओस् भाँडमा जाओस् मतलब भएन, सीमित पार्टीका कार्यकर्ताहरू बटुल्यो, अराजक गुन्डाहरू बटुल्यो, अनि त्यही गुन्डाहरूको भोट ल्याएर आयो, एउटा निर्वाचन केन्द्रमा सीमित भयो। अस्ति हेर्नुहोस् त कस्तो अवस्था भयो। देशको प्रधानमन्त्री विदेश भ्रमण जानुभयो, देशको प्रधानमन्त्री र देशको उद्योग कल कारखाना रोडको लागि बजेट ल्याउनुहुन्छ, विदेशीसँग पैसा माग्नुहुन्छ भनेर हामीले सोचेको त उहाँले आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनका लागि विदेशीका अगाडि पैसा माग्नुभयो। यो किन भयो भने एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्था भयो। यसले जनतालाई प्रतिनिधित्व गर्दैन। हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, शासन गर्ने होइन, देशको राष्ट्रिय एकतालाई बलियो बनाउनका साथ। त्यसैका लागि चाहिँ यही फागुन 25 गते एयरपोर्टमा आउँदै हुनुहुन्छ। सबैलाई हाम्रो अनुरोध छ, विनम्र अपिल छ, विभिन्न सङ्घ संस्था, झाँक्री, विभिन्न काठमाडौँभित्रका गुटी उपगुटी, जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले रीतिरिवाज मान्छ, जसले यो देशको परम्परा र राष्ट्रवादलाई मान्छ, सबैजनाले उपस्थितका लागि हामी सादर निमन्त्रणा गर्दछौँ। तपाईँले ल्याउने भनेको सबै मान्छेहरू राष्ट्रिय झन्डामा एकजुट भइदिन पनि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ। र साथसाथै पत्रकार साथीहरूलाई यही पत्रकार सम्मेलन मार्फत पनि तपाईँलाई उपस्थित हुनका लागि अपिल गर्दछु। दिउँसो 3 बजे राजाको सवारी हुने भन्ने छ, तर हामी 1 बजेबाट त्यहाँ जम्मा हुने भन्ने छ। त्यो हुनाले सबैलाई यही पत्रकार सम्मेलनबाट उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र साथसाथै तपाईँहरूलाई अहिले पनि फेरि पनि भन्न चाहन्छु, यो देशमा धर्म संस्कार बिना र अभिभावक बिनाको देश, अभिभावक बिनाको तपाईँको घर र राजा बिनाको देश। आज त्यो भन्दै गर्दा धेरैले भन्ला नि तपाईँलाई, बेलायतमा राजा छ, आज किन उभा छ त? खै हामीभन्दा त जान्ने बुझ्ने बेलायत होला, हामीभन्दा जान्ने बुझ्ने स्पेन होला, हामीभन्दा जान्ने बुझ्ने अस्ट्रेलिया होला, हामीभन्दा जान्ने बुझ्ने क्यानाडा होला। आज तिनीहरूले राजा मान्न हुने जसले यो देश बनाउनु, राजाको नेतृत्वमा जनताको साथमा यो देश बनाइएको यो देश आज पनि भन्छु, यो देश आज पनि न मार्क्सले बनाउनु भएको, न लेनिनले बनाउनु भएको, न माओ सेतुङले बनाउनु भएको देश हो। यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो। आज त्यो इतिहासलाई मेट्न पाइँदैन। सबैलाई उपस्थितका लागि साधारण निमन्त्रण गर्दछु। तपाईँ काङ्ग्रेस भए पनि आउनुहोस्, एमाले भए पनि आउनुहोस्, माओवादी भए पनि आउनुहोस् र विभिन्न पार्टीमा नभएर स्वतन्त्र नागरिक पनि आउनुहोस्, विभिन्न धार्मिक सङ्घ संस्था, पत्रकार, चलचित्रकर्मी, खेलकुदकर्मी, जति पनि राष्ट्रभक्ति हुनुहुन्छ, एकपटक यो राष्ट्रका लागि उभिने बेला समय आएको छ। स्वागतका लागि 25 गते, फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थितका लागि साधारण निम्ता गर्दछु। तपाईँलाई हार्दिक अपिल गर्छु। बाँकी केही प्रश्न भए जवाब दिउँ, नत्र अब सकौँ। हस्, धन्यवाद।
मान्यज्यू, यो तपाईँ संसदमा पनि यो विषयमा धेरै आवाज उठाउनुहुन्छ। तपाईँले यो जुन यो राजतन्त्र फर्काउनको लागि जुन आवाज बुलन्द गर्नुहुन्छ संसदमा, धेरै गणतन्त्रवादी नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ यही व्यवस्थामा बस्ने अनि यही व्यवस्थाको चाहिँ विरुद्धमा आवाज उठाउने भनेर तपाईँलाई धेरै पटक चाहिँ त्यसको विरुद्धमा आवाज पनि उठेको देखिन्छ सडकदेखि सदनसम्म। यो विषयमा चाहिँ तपाईँको अलिकति यो धारणा चाहिँ कस्तो पाउन?
पहिला तपाईँको प्रश्नमा राजतन्त्र होइन, हामीले राज संस्था हो है। तन्त्र र संस्थामा फरक छ।
मित्र, पत्रकार मित्र साथीलाई भने, तन्त्र भनेको शासन गर्ने हो, संस्था भनेको इन्स्टिट्युसन हो। अब तपाईँले दिएको प्रश्न पहिलो कुरा यही व्यवस्था मान्ने, अझ यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई मेरो प्रश्नको जवाब के छ भने तपाईँहरू त यो देशमा नबसे हुने हो नि त गणतन्त्रवादीहरू, किनकि गणतन्त्रले यो देश बनाएको होइन नि त, जहाँ राजा र जनता मिलेर बनाएको देश हो नि। यो भन्दै गर्दा केही डलरवादीहरू ब्रुक ब्रुक उफ्रिन्छन्, जनताले भन्छ, जनता पनि त राजै हो, राजा पनि त जनतै हो, होइन? त्यसो भने त गणतन्त्रवादीहरू यो देशमै नबसे भयो। न मार्क्सले बनाएको उहाँको सरदार फादर, न उहाँले मानेका लेनिनले बनाएको देश हो, न तपाईँको चे गभराले बनाएको देश हो यो, न तपाईँको स्टालिनले बनाएको देश हो यो, न तपाईँको माओ सेतुङले बनाएको देश हो। यो देश राजा र जनता मिलेर बनाएको भने यो व्यवस्था र यो देश जसले आर्जेकै होइन, जसको नेतृत्वमा देशै बनेको होइन, त्यो सिद्धान्त मान्ने मान्छे बसेर यो देशको प्रधानमन्त्री हुनुभएको छ भने हामी त यो व्यवस्थामा फेरबदल गरेर जसले यो राष्ट्रिय एकता बनाउँछ, जसले यो देश बनायो, तिनै देशको मान्छेलाई अगाडि देश बनाएको इन्स्टिट्युसनलाई अगाडि बनाऊ, राष्ट्रिय एकताका रूपमा बनाऊ भने हामी बस्न नमिल्ने भन्ने हुन्छ?
भनेको जस्तो
हामी बस्न पाउँछौँ। र अहिले जहाँ तपाईँ उभिएर हामी संसदमा जान्छौँ नि, जहाँनिर संसद भवन छ नि, जहाँनिर सभामुख बस्नुहुन्छ नि, जहाँनिर म बस्छु नि, त्यो पनि राजा वीरेन्द्रले बनाएको बिल्डिङ हो।
तपाईँलाई राप्रपाका सांसदहरूलाई सांसद चाहिँ चाहिने, फेरि व्यवस्था नचाहिने हो।
त्यसो भए हामी जनतामा यो व्यवस्था उल्ट्याउँछौँ भनेर भोट माग्न गएको हो। राप्रपाको मेनिफेस्टो एकछिन पढिदिन पर्यो यसका, मलाई प्रश्न गर्नभन्दा अगाडि। हामीले सिधै भनेका छौँ, संविधानको संशोधन नै हाम्रो मूल एजेन्डा हो। यही एजेन्डा लिएर जनतामा गयौँ, जनताले पत्यायो, जितेर आयौँ, त्यो हाम्रो अधिकार हो।
भनेको नि माननीय, तपाईँले संसदमै एकछिन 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 जस्तो तपाईँले संसदमै जनमत सङ्ग्रहको माग गरिराख्नु भएको छ होइन, तर सडकमा राजतन्त्र राजसंस्था पुनर्स्थापनाको आन्दोलन गर्नेहरूको मत चाहिँ फेरि फरक छ क्या, तपाईँहरू बिच नै मतभेद देखिन्छ।
एकछिन म उहाँको एकैछिन उहाँको प्रश्नको म जवाब दिएँ। होइन, मैले अहिले भन्न खोजेको के, मैले अस्ति एउटा प्रश्न के गरे भने नेपाली काङ्ग्रेसका सांसद साथीहरूले, नेपाली काङ्ग्रेस र एमालेका साथीहरूले 83मा 84मा राजालाई चुनाव लड भनेपछि मैले भने जवाब के हो भने चुनाव होइन, सबभन्दा ठुलो कुरा त जनताको जनमत हो नि।
आन्दोलनबाट ल्याउने कि जनमत सङ्ग्रहबाट ल्याउने?
जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन। नेपालको लाखौँ जनताको, हजारौँ जनताको जनमतले भोलि ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मलाई स्वीकार्नुपर्छ। जनताको जनमत गरौँ। तपाईँ चुनाव होइन, सांसदको चुनाव लड्ने हो र राजसत्ता चाहिन्छ कि चाहिन्न भनेर हिम्मत र दम छ भने त अहिलेको सरकारले जनमत सङ्ग्रह गरेर देखाइदियो हुन्छ नि त, जनताले फैसला गर्छन् भनेर मैले यसको जवाब दिएको।
भनेको सरकारले नचाहेको हो जनमत सङ्ग्रह गर्न
सरकार फेल हुन्छ नि। र अर्को एउटा कुरो तपाईँलाई भित्री कुरो कतिको थाहा छ, अहिले आएको भर्खर भर्खरको साथीहरूलाई थाहा नहुन सक्छ, मैले पनि अहिले संसदमा गएपछि थाहा पाएको। 2066 67 64 66 साल र 2071 सालमा यिनीहरूले के गरेका छन् भने गाउँ गाउँमा तिनवटा मुद्दा लिएर गएका छन् यिनीहरू। तपाईँका त्यतिखेरको सभासदलाई गएर सोध्नु, अहिले पनि जीवितै छन्, अहिले पनि संसदका कतिपय सदस्य हुनुहुन्छ। राजसंस्था चाहिन्छ कि चाहिन्न भनेर पनि एउटा मुद्दा लिएर प्रत्येक गाउँ गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा सभासदलाई सुझाव सङ्कलनका लागि पठाइएको थियो, एउटा मुद्दा। अर्को हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिन्न, धर्मनिरपेक्ष ठिक कि बेठिक भन्ने एउटा यो मुद्दा थियो। अर्को मुद्दा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भन्ने यो मुद्दा थियो। अर्को चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि नै भनेर चारवटा मुद्दा लगेर जनताका घर घरमा गएका थिए यिनीहरू। 66 सालमा पनि गएका छन्, 64को संसदको स्थापना पछाडि र 70को संसदको स्थापना पछाडि पनि गएका छन् यिनीहरू। गएर जनताको सबैको कलेक्सन ल्याइयो, तर त्यहाँ त कलेक्सन ल्याएर आएपछि त जनताको जनमत के छ भन्ने कुरा त देखाउनु पर्थ्यो नि त। यतिसम्म छेलकपट गरेका छन् यी डलरवादीहरूले, त्यो संसदमा पोको नै खोलेनन् यिनीहरूले। यतिसम्म झेलकपट गर्दाखेरि मिडियाका क्यामेरा बन्द भएका छन्, मयौँ भन्ने राइटरको कलमको टुप्पो भाँचिएको छ। त्यत्रो जनमत सङ्कलन गरेर ल्याएपछि त सत्य कुरा त जनतालाई देखाइदिनु पर्यो नि त। त्यतिखेर अहिले मैले केही सांसदसँग छलफल गरेँ, कोही अहिले एमालेमा छन् ती सांसद, कोही एकीकृत समाजवादीमा छन्, कोही सांसद अहिले पनि माओवादीमा छन्। ती सांसदहरूलाई अस्ति मैले भेटेर भने के हो त वास्तविकता भनेर सोद्धा अधिकांश नेपालको 90% जनताले त्यो जनमत के दिएका थिए रे, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर दिएका थिए।
भनेको नि तपाईँले।
अब त्यो यसो सुझावमा त्यो थियो रे। त्यस पछाडि प्रदेश संरचना त आवश्यकै छैन भन्ने थियो रे जनताको माग, राजा सहितको प्रजातन्त्र भन्ने जनताको माग थियो।
त्यो युरोपियन युनियनहरूले युएसआइडी फन्डको डलरले, अब त डलरले चलाएको हो नि त संसद त्यतिखेर। अहिले त अस्ति डोनाल्ड ट्रम्पले त पुष्टि नै गरिदिनु भयो त। अनि त्यो डलर खाइसकेपछि त्यतिखेरको सभामुख मरेर जानुभयो सुभाष चन्द्र नेमाङजी। र त्यतिखेरका सांसद, त्यतिखेरका सभापतिहरूले, दल र प्रतिपक्षका दलहरूले अमेरिकाको अगाडि डलर खाइसकेपछि त्यो पोको नै नखोलेर यिनीहरूले संविधान जारी गरे। त्यस्तो पाइन्छ कि त सुझाव सङ्ग्रहण गर्न जानु भएन, यदि गरेर ल्याइसकेपछि त सत्य के हो त्यो त देखाइदिनु पर्यो नि त।
जस्तो जनमत सङ्ग्रहका लागि सरकार पक्ष नै तयार छैन अथवा डरायो तपाईँले भनिरहँदा अब आन्दोलन मार्फत हो तपाईँहरूको तयारी?
आन्दोलन मार्फत हामी पेल्दै जाने हो। सबैलाई भन्छु, राजा सबको साझा हो, कुनै दलको होइन, कुनै पार्टीको होइन।
र मान्यज्यू,
हस्, अब म एकछिन यहाँ भाइले भन्नुभएको थियो, म त्यो सकेर हजुर कहाँ आएँ, हजुरको भयो
मान्यज्यू,
त्यसपछि मेरो एउटा
एकैछिन।
जस्तो संसद सचिवालयले अहिले दुईटा पत्रकारको पास खारेज गरेको छ एक महिनाको लागि होइन, यो प्रश्न सोधेकै आधारमा एउटा प्रश्न, यसमा तपाईँको टिप्पणी के छ? अर्को कुरा, हिजो दुर्गा प्रसाईले राप्रपालाई चाहिँ नेकपा एमालेको भातृ सङ्गठन भन्नुहुन्थ्यो, हिजो तपाईँहरूको आन्दोलनमा सँगै हिँड्नुभयो, कुम जोडेर सँगै तपाईँको अध्यक्ष हुनुभयो, अब के दुर्गा प्रसाई र राप्रपा मिल्या हो?
पहिलो प्रश्न, पत्रकार साथीहरूलाई जुन व्यवहार गरियो यसलाई भन्छ ओलीतन्त्र। यो राणातन्त्रभन्दा पनि कडा छ। मैले पहिला संसदमा त्यत्तिकै बोले होइन। संसारमा देख्नु भएको छ, 62-63 सालको आन्दोलनको बेला पनि गगन थापाले राजाका विरुद्धमा नारा लाउनुहुन्थ्यो, उहाँलाई पक्रेर लगेर मुद्दा चलाउँथ्यो तर कुटपिट गर्दैनथ्यो। हतकडी लगाएको कहीँ देख्नु भएको थियो फोटो गगन थापाको? थिएन। राजाका विरुद्धमा त्यतिखेर चलचित्र आगो भन्ने चलेको थियो हलमा, खुलम खुला त्यो चलचित्र चल्न दिनुहुन्थ्यो, कालो झन्डा देखाउन पाइन्थ्यो। त्यो पञ्चायतको कुरा गरे होइन मैले, 46 भन्दा पछाडिको कुरा गरेको। तर आज यो देशमा संसद भवनभित्र लाइसेन्स प्राप्त गरेका पत्रकारलाई प्रश्न सोध्न पाइँदैन केपी ओलीलाई। ल, त्यो पत्रकार त धेरै ठुलो कुरा हो, धेरै सानो कुरा हो त्यो। स्वयं प्रतिनिधि सभाका सांसद प्रभु शाहले प्रश्न सोधिसकेपछि जवाब म दिन्न भन्नुहुन्छ प्रधानमन्त्री। यो किन भन्नुहुन्छ थाहा छ? किनकि जनताबाट गएर चुनाव जित्या होइन। अब दुई चारजना कार्यकर्ता जम्मा गर्ने, आफ्नो निर्वाचन क्षेत्रमा पैसा खर्च फेरि चुनाव जितिहालिन्छ, अनि जसले जहाँबाट जिते पनि पार्टी बनाइहालिन्छ, फेरि प्रधानमन्त्री भएर जनताको कुरा किन सुन्नु पर्यो? अनि यस्तो जनताबाट निर्वाचित नभएको मान्छे अराजक हुने परम्परा छ। त्यो अराजक भएका हुन्। अहिले केपी ओली भए पनि त्यही हो, प्रचण्ड पनि त्यही गरे हुन्, हिजो नयाँ गरे केही होइन उहाँहरूले पनि। भोलि शेरबहादुरजी आयो भने त्यही हुने हो।
मानिज्यू,
त्यो भए हुनाले म अहिले के भन्छु भने त्यो अवस्थामा यो अराजकको भोर घण्डाफोर गर्छौँ र कार्यव्यवस्थाको बैठकमा हामी यो कुरा उठाउँछौँ।
मानिज्यू एउटा प्रश्न,
र अरू दोस्रो प्रश्न, अहिले त प्रचण्डजीले पनि राजा चाहिन्छ हजुर भनेर आउनुभयो भने हामीले स्वागत गर्ने। राजा सबको साझा हो। हाम्रो एजेन्डामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सही ठिक छ हजुर, मैले गल्ती गरेँ, म गलत बाटोमा रहेछु, अब बाटो सुधारेर आउँछु भनेर नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रचण्डजी उहाँले नै तपाईँको यसको स्वीकार गर्नु भने हामीले स्वीकार्नुपर्छ।
मानिज्यू एउटा,
त्यसो भए उहाँलाई पक्राउ गर्ने कुरा छ अनि राजालाई नजरबन्द गर्ने भनेर आज उहाँले पोस्ट गर्नुभएको थियो।
हस्,
अब यो के हुन्छ तपाईँहरूको अब विस्तृत स्रोतबाट थाहा पाउनु भएको रे, कुन स्रोत हो अलिकति बताइदिनु त?
कुनै अब त्यो चाहिँ उहाँले कहाँबाट थाहा पाउनु, मलाई चाहिँ थाहा भएन है हजुर, मलाई चाहिँ त्यो थाहा छैन।
मानिज्यू मेरो प्रश्न आज राजाकै विषयमा म एउटा प्रश्न सोध्छु। जस्तो राजा कहिले आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, किन आउनुहुन्छ, कसरी आउनुहुन्छ?
राजा जनताको मनबाट आउने हो, जनताको इच्छाबाट आउने हो। जसलाई यो देशको राष्ट्रिय एकता चाहिएको छ, जसलाई मान प्रतिष्ठा इज्जत चाहिएको छ, जसलाई यो देश नेपाल पनि संसारभरि आज एउटा प्रतिष्ठित देश होस् भनेर चाहिएको छ, त्यसलाई राजा चाहिएको छ। जसलाई त्यो केही पनि चाहिएको छैन, सडेको अन्डा जस्तो भन्न परेको छ, त्यसलाई चाहिएको छैन। सिधा कुरा गर्ने हो भने तपाईँ अरू कहीँ पनि जानु पर्न, तपाईँ एकपटक दुबई गएर आउनुहोस्, एकपटक हङकङ गएर आउनुहोस्, एकपटक बेलायत गरेर अमेरिका गएर कुनै पनि देशमा गएर आउनुहोस्। हिजो राजा जाँदाखेरि त्यहाँका नेपालीलाई गर्ने व्यवहार के थियो, आज राजा नहुँदा नेपालीले गर्ने व्यवहार के छ? हिजो सक्रिय राज संस्थाका बेला यो देशमा 44वटा उद्योग थिए, हामी कहाँ काम गर्न बङ्गालबाट र बिहारबाट मान्छे आउँथे। अहिले अर्काको घरमा भाँडा माझ्न हामीले माता मानेकी हाम्रा दिदीबहिनीलाई हामीले लक्ष्मी भनेर पूजा गर्छौँ, सरस्वती भनेर पूजा गर्छौँ, दुर्गा देवी भनेर हाम्रा दिदीबहिनीलाई पूजा गर्ने दिदीबहिनीहरू अर्काको देशमा काम गर्न आज बाध्य छन्।
यही कुरा ठिक हो भन्ने यदि सडेको मान्छे हो भने त्यसले राज संस्था मन पराउँदैन। इज्जत र मान प्रतिष्ठा मलाई मनपर्ने नेपालीको वीर गोर्खाली हो भने राज संस्था मन पराउँछ, त्यसका लागि राजनीति।
मान्यजी, मैले एउटा प्रश्न गरेँ जस्तो
हामीले राजा ज्ञानेन्द्रलाई चाहिँ कहिलेसम्म हामीले राजा फेरि अब राजा देख्न पाउँछौँ, त्यो चाहिँ तोकेर भन्न सक्ने अवस्था छ?
हजुर, अब सबभन्दा पहिला तपाईँलाई नै सोधेँ, जुन दिनदेखि तपाईँले भित्री आत्मादेखि यो देशको राज संस्था सबभन्दा आवश्यकता हो, यो मुलुकको हितमा छ भनेर तपाईँले जुन दिन तपाईँको भित्री आत्माले तपाईँलाई स्वीकार्छ, तपाईँको शरीरभित्र भएका दुईटा मनले जुन दिन राष्ट्रवादको मनले तपाईँलाई विजय प्राप्त गर्छ, त्यो दिन राज संस्था स्थापना हुन्छ।
मान्यजी, मैले एउटा प्रश्न गरेँ हजुरलाई। जस्तो तपाईँले पटक पटक यो बुढा नेताहरू भनेर भनिराख्नुहुन्छ हरेक पटकको भाषणमा।
मन मनमा आउने हो यो।
जस्तो त्यति बेला राजा हुँदाखेरि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा मरुन्जेलसम्म राजाको वरिपरि रहेर प्रधानमन्त्री सुन्नु न, त्यो अहिले त उहाँ हुनुहुन्न, त्यति बेला भए होइन, जो जति बेला राजा हुनुहुन्थ्यो।
खै अहिले सूर्यबा
अब राज संस्था आइसकेपछि पनि फेरि बुढाखाडीहरू खोजेर बनाउनु भयो नि त प्रधानमन्त्री, के हो राजा?
होइन, यो चाहिँ के हो भने तपाईँले भनेको प्रश्न चिन्ह सही छ, प्रश्न ठिक छ। संसदीय व्यवस्था भयो भने राजा आए पनि हुने यही हो। त्यही भएर संसदीय व्यवस्थामा नजाउँ भने संसदीय व्यवस्थाले, अहिलेको संसदीय व्यवस्थाले प्रधानमन्त्री बन्नका लागि नेपाली काङ्ग्रेसबाट गगन थापा युवा आए पनि काम छैन, विश्व प्रकारलाई पनि हुन दिन्न, किनकि संसद दलको नेता नै प्रधानमन्त्री हुने कानुन छ नेपाल। अहिले केपी शर्मा ओली बाहेक पदमगिरी प्रधानमन्त्री हुन्छु भनेर आए पनि पाउँदैनन्, किनकि नेपालको संविधानमै त्यो कुरा लेखिया छ कि संसद दलको नेता नै प्रधानमन्त्री बन्ने कानुन छ। अहिले बालेन शाह हामी जो भन्छौँ नि, धेरै ठुलो भयो भने मेयरै हुने हो, धेरै ठुलो भयो सांसदै हुने हो। प्रधानमन्त्री बन्न त कि त जनताबाट निर्वाचित हुने व्यवस्था हुनु पर्यो, कि त अर्को जुनीमा सपना देख्नु पर्यो, त्योभन्दा अर्को विकल्प छैन।
त्यसो भए तपाईँको राज संस्था आइसकेपछि संविधानमा दुई तिहाईले पास गर्नुपर्छ प्रधानमन्त्री कार्यकारी बनाउनु,
हामी सिधै भन्छौँ, पर्दैन सडकबाट ठेलेर पास गर्ने नि, के को संविधानमा
जस्तो
त्यो हिम्मत छ तपाईँहरूलाई? राज संस्था
हिम्मत भएर त आज यहाँ उभिराखेको छु,
मान्यज्यू, यहाँले बालेन शाह
यहाँ उभिनु भयो, सडकमा उभिएर सत्तामा जानु
सडक संसद दुइटैमा उभिराखेको छु, हिम्मत भएरै उभिएको छु। हजुर,
जस्तो मान्यज्यू, अहिले तपाईँले ठ्याक्कै बालेन शाहको नाम लिनुभयो, अहिले नयाँ दल पनि यही व्यवस्था अझ परिवर्तन गर्छौँ भनेर जसरी उहाँहरू आउनु भएको छ, उहाँहरूसँगै अगाडि बढ्ने अवस्था यद्यपि उहाँहरू स्पष्ट रूपमा खुलेको अवस्था देखिँदैन। उहाँहरूसँग समन्वय, सहकार्य अथवा यो विषयमा के भइरहेछ तपाईँहरूको?
म एउटा कुरा के भन्छु भने, पहिला नोकियाको एउटा सेट आउँथ्यो, त्यो हामीले सर्प गेम खेल्ने एउटा सेट थियो नि, के अरे S11 कि के हो, 1100 मोडल। अहिले के आउँछ, स्यामसङको त्यस्तो पनि आउँथ्यो, अहिले स्यामसङको ग्यालेक्सी छ, अल्ट्रा पनि छ, कम्पनी त एउटै हो नि। हो, त्यस्तै विदेश जुनसुकै नयाँ भए पनि त्यही सडेको सिद्धान्त मान्ने भएपछि काम कसरी हुनसक्छ, होइन? कम्पनी त स्यामसङ नै हो, पुरानो नोकिया भए पनि, त्यो सर्पको गेम खेल्ने भए पनि, अहिलेको नयाँ टेक्नोलोजी भए पनि, तर यो देशको हितमा यदि कुनै पनि राजनीतिक पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र र राजा सहितको प्रजातन्त्रको कुरामा आउँछ भने हामी स्वागत गर्न तयार छौँ। होइन भने प्रचण्डजी चाहिँ S11 हुनुभयो, 1100 मोडल, अहिले आएको साथीहरू नयाँ ग्यालेक्सी अल्ट्रा 4 भए, कम्पनी एउटै भयो।
भनेपछि त्यसो भए हामी चाहिँ
भनेपछि हामी अब नोकियामै फर्किन हो है।
हामी होइन, हामी चाहिँ केमा फर्किन लागेको भने अझ एडभान्समा फर्किन लागेको अहिले, किनभने अझ एडभान्स। अब अहिले हामी केमा फर्किन लागेको, स्पेस एक्समा फर्किन लागेको, बुझ्नुभयो? एडभान्स, किनकि जनताबाट पनि निर्वाचित होस् कार्यकारी, जनताको अधिकार देशमा प्रधानमन्त्री जनताले चुनोस्।
जस्तो यो बिचमा तपाईँहरू जस्तो अहिले अझ बढी जागरुक हुनुभएको छ, विशेषतः यो प्रजातन्त्र दिवसको अवसरमा राजाले जुन वक्तव्य दिनुहुन्छ, यो बेला उहाँले आह्वान गर्नुभयो, अझ बढी हौसिनु भएको छ। यो हौसेको अवस्था मात्रै हो अथवा साँच्चै अघि पशुपतिजीले भन्नुभयो तेस्रो पल्ट राजगद्दीमा राख्छु, यो सम्भावना, यो तेस्रो पल्टीको अवस्था देखिन्छ?
यो तपाईँ र मैले राखेर राख्ने कुरा होइन। देशका तमाम जनताले आफ्नो मन, राज संस्था भनेको कुनै शासन होइन, आस्था हो। मन, मुटु र दिमागले जुन दिन आस्था सोध्छ त्यो दिन राज संस्था स्थापित हुन्छ।
तर यिनै
र जनताले अब अहिले सोध्छ,
गणतन्त्रवादीहरूले हाम्रा जनता छन्, कुनै दिन जनताले निर्मल निवास घेरे के हुन्छ भनेर पनि भन्नुभएको छ।
दम र हिम्मत छ भने घेरे भइगयो त। हिम्मत भइदिए भए 63मा यिनले मारिदिन्थे, मार्न सक्ने भइदिए भए। दम भएन, हिम्मत भएन, क्षमता आएन, विदेशीको हरियो डलर खाइएको थियो। अब डोनाल्ड ट्रम्पले अहिले नाङ्गै पार्यो, सब फुकालिदियो। अहिले हेर्नुहोस् त यिनीहरूको बिचरा अहिले लङ्गुटिया लगाएर यिनीहरू दौडा दौड्छ यिनीहरूको, यस्तो अवस्था छ।
राजतन्त्रको बेला अधिनायकवादै नभोगेका मान्छेहरूले चाहिँ अहिले चाहिँ व्यवस्था भएन भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ।
अब भन्ने त के एउटा गीतै छ नि, भन्नलाई त भन्छौ मन खोलेर, मनको माया अर्कैलाई सारेर भन्ने गीतै छ। भन्नाले जे पनि भन्न पाउँछ, त्यो अधिकार उहाँहरूको।
भोग्या पनि त हो नि मान्यज्यू, होइन र?
होइन, यसो सशस्त्र युद्धको बेला तपाईँले त अब हामीले पनि
त्यति बेलाको जनताले भोग्या पनि त हो नि। होइन, पञ्चायती
ओलीजीले हिजै भन्नुभएको छ,
भोग्यौँ, तपाईँले पनि भोग्नुभयो होइन।
व्यवस्थामा त युद्ध थिएन नि त, पञ्चायती व्यवस्थामा त भोग्यो नि जनताले।
पञ्चायती व्यवस्थाको राज संस्था राजाले पञ्चायतमा शासन गरेको होइन नि त, पञ्चहरूले शासन गरेको, त्यो बुझ्नु पर्यो तपाईँहरूले।
मान्यज्यू, तपाईँ त जनताको बोली
त्यसो भए राजा छायामा थियो त्यति बेला,
छायामै थिए नि राजा, किन पञ्चायतको सदस्य र पञ्चायतको मान्छे प्रधानमन्त्री बन्ने चलन थियो
फेरि पनि संवैधानिक राख्ने भनेपछि त छायामै पर्नुहुन्छ होला।
छायामै हुन्छ फेरि।
होइन। हामीलाई शासन गर्ने होइन, मैले अहिले पनि भने, राष्ट्रपतिको ठाउँमा रह्यो भने हाम्रो अन्तर्राष्ट्रिय जगतमा इज्जत मान प्रतिष्ठा र राष्ट्रिय एकता हुन्छ। अहिलेको राष्ट्रपति काङ्ग्रेसको, अब यहाँभन्दा अगाडिको राष्ट्रपति कसको?
भनेको यो व्यवस्थाका पक्षधरहरू जति सबै गलत हुन् भन्ने निष्कर्ष हो तपाईँको।
एमालेको, त्यहाँभन्दा अगाडिको राष्ट्रपति काङ्ग्रेसको, उपराष्ट्रपति अहिले जसपाको, त्यहाँभन्दा अगाडिको उपराष्ट्रपति माओवादीको, त्यहाँभन्दा अगाडिको उपराष्ट्रपति जसपाको।
माननीयज्यू, तपाईँको जस्तो
पार्टीको मान्छे चाहिँ राष्ट्र प्रमुख हुनु हुँदैन भन्ने हाम्रो धारणा हो।
मान्यज्यू, नेपाली जनताले ज्ञानेन्द्र बहादुर
जस्तो माननीयज्यू
अब
शाहीलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिरहेको छ, तपाईँ भन्नुहुन्छ राजा ल्याऊ राजा ल्याऊ, के हो यो खासमा?
म राष्ट्रपति जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहेछ मलाई,
तपाईँलाई कार्यकारी राष्ट्रपति चाहिएको छ?
चाहेको छैन, तपाईँले चाहे धन्यवाद, त्यो चाहेको छैन जनताले।
भनेको जस्तो यो व्यवस्थाका पक्षधरहरू सबै गलत हुन् भन्ने अभिव्यक्ति आयो क्या तपाईँको।
राष्ट्रपति भने युक्रेनको जेलेन्स्की जस्तो भने के गर्नुहुन्छ? हाम्रो देशको अवस्था कस्तो बुझ्नु पर्दैन पत्रकार साथीहरूले। उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बिचमा अमेरिकाले इन्फ्लुएन्स गरिराखेको छ। खप्पा विरुद्ध थाहा छ हजुरहरूलाई? हाम्रो देशमा बसेर चीनका विरुद्धमा लडिएको युद्ध हो। माओवादीको युद्ध थाहा छैन? हतियार सबै विदेशीले दिएको, स्याटेलाइट फोनसम्म विदेशबाट आएको होइन। अहिले युट्युबमा गएर खोजेर हेरे हुन्छ त, त्यो त सिधै नर्वेको हो स्याटेलाइट फोन भनिसक्यो त। जबकि अहिले पनि हामी स्याटेलाइट फोन चलाउन सक्ने हाम्रो हैसियत छैन। अब विदेशीहरूले इन्फ्लुएन्स गर्छ, यदि प्रत्यक्ष कार्यकारी प्रमुख नै राष्ट्रपति भयो भने भोलि जेलेन्स्कीको हालत हुँदैन भन्ने कुरा हुँदैन। त्यो भए हुनाले शासन गर्ने मान्छे जनताबाट निर्वाचित गरौँ, राष्ट्रपतिको ठाउँमा सबैको साझा राजा राखौँ भन्ने हो।
जस्तो मान्यज्यू अहिले राष्ट्रपति
अब यताबाट सकियो है, अब पालो सकियो, यताबाट अब को को
बाँकी छ।
जस्तो माननीयज्यू अहिले तपाईँ।
हुनुहुन्छ? तपाईँको 3 पटक दिइसक्यो कि क्या हजुरलाई? अब सकियो, यताबाट गरौँ।
मान्यज्यू सुन्नुहोस् न, तपाईँ त जनताको आवाज उठाउँदै हिँड्ने मान्छे। अब सम्माननीय प्रधानमन्त्री हिटलर भन्दाखेरि पत्रकार कारबाहीमा पर्ने, अब कार्यक्रममा प्रधानमन्त्री उपस्थित हुँदाखेरि उहाँका बडीगार्डहरूले जनतालाई कुट्ने, खास यो विषयमा तपाईँको अलिकति धारणा आएन।
तपाईँले हेर्दै हेर्नु भएन, हिजोको संसदै हेर्नु भएन।
होइन, अहिलेको कुरा गर्नु।
अब म हो अहिलेको कुरामा अझै भने त मैले एउटा मेरो कवितै छ त, गर्नेलाई भन्दा हेर्ने देख्नेलाई लाज, गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, होइन? सरकारको विरोध गर्दा हातखुट्टा भाँच्ने, हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो नाङ्गो ताण्डव नाच। यसको कारवाही गर भनेर हामीले हिजो भनिसक्यौँ। हिजो सिधै संसदमा कारवाही गर भनेका छौँ, गृहमन्त्रीलाई पनि भनेका छौँ, प्रधानमन्त्रीलाई भने कारवाही गरेनौ भने फेरि यसको जवाब माग्छु भनिरहेको छौँ। अझ पनि यो कुरामा अगाडि छौँ।
अब तपाईँ त संसदमा एउटा खरो रूपमा बोल्ने व्यक्ति,
अब सकियो हजुरको, अरू केही छ? ल भन्नुहोस्।
एउटा प्रश्न मात्र यो क्लियर गर्छु ल। संसदमा खरो रूपमा बोल्ने व्यक्ति तपाईँ, अलिकति राजावादी व्यक्तित्वहरू एक सङ्गठन भएर किन नसक्नु भएको र एउटा एउटा झुन्डले राजा आउँछन् भन्ने पनि मान्छेले पत्याउँदैनन्,
होइन, यो त एउटा राम्रो, तपाईँको मात्रै क्यामेराले मात्रै खिच्यो भने एकजनाले मात्रै खिचे जस्तो हुन्छ, कति धेरै क्यामेराले खिच्यो भने सबैले खिचे जस्तो हुन्छ। म त भन्छु अझै धेरै राजावादीहरू बन्नुहोस्, राष्ट्रवादी बन्नुहोस्, राजावादी भन्दा पनि राष्ट्रवादी देशवादी बन्नुहोस्।
तर सङ्गठित नभएसम्म त फर्किन सम्भावना
खै आज सङ्गठित भएर तपाईँ पत्रकार सम्मेलन गरेर अगाडि घुमिराख्नु भएको छ। यस्तै 25 गते सङ्गठित हुने, 25 गते सङ्गठित हुने है।
हामी त।
हस्, धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।